Subscribe and press the bell icon to never miss any update.
त्यो हिसाबले बोलामाया टिमको मात्रै भनेर बोलामाया 2 नभनेको कारण चाहिँ मान्छेहरूको बोलामाया 2 भन्ने बित्तिकै एक्सपेक्टेसन अलि हाई हुन्छ। अनि त्यसपछि स्टोरी पनि त्यही खालको होला। त्यसको उत्तरस्वरूप त्यहाँ छोरा जन्मिएछ, छोराले बाउको बारेमा सोध्यो, अनि बाउको बारेमा सोद्धाखेरि के बताउने त, त्यो बेली बिस्तार यति सालमा जन्मिनु भयो, यस्तो गर्नुभयो, हुर्किनु भयो, उ गर्नुभयो, बिहा गर्नुभयो भन्न त सकिँदैन, फिल्म त होइन यो, आफ्टर अल गीत नै हो। त्यो गीतमा त्यो सुटिङ भएको मेरै घर हो, त्यो बाबा आमा मेरै हुनुहुन्छ, एकदमै मेरो भाइहरू मेरै रियल भाइहरू हो, त्यो सानो फुच्चीहरू मेरो आफ्नै भाइको हो, माइलो भाइको छोरा हो, त्यो मेरो आफ्नै भाइको छोरा हो त्यो हो।
तपाईँको पारिवारिक हुन्छ त्यो सबैजना, त्यो छोरा भएर तपाईँ जस्तै ठ्याक्कै हुन्छ कि।
त्यही भएर
नमस्ते, म अमिता गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। Please like, share र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.
प्रकाशजीलाई क्यानाडा नेपालमा स्वागत छ।
Thank you so much. र क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते।
हाम्रो परिवारको तर्फबाट तपाईँलाई विशेष धन्यवाद, बधाई विभिन्न छन् यो बधाईका चरण एकैचोटि पऱ्यो फेरि तपाईँको है।
Thank you so much Canada Nepal परिवारलाई। सो रेगुलरली यहाँहरूको सपोर्ट, यहाँहरूको माया पाइराखेको छु। Thank you.
त्यही त गीत चर्चामा सँगसँगै ट्रेन्डिङको वानमा परिराखेको छ होइन, त्यसको बधाई सँगसँगै तपाईँले छिन्नलता पुरस्कार पाउनुभयो, युवा छिन्नलता।
हजुर, यो मेरो लागि मेरो लाइफकै एउटा ठुलो एचिभमेन्ट हो र छिन्नलता जस्तो एउटा नेपालको प्रतिष्ठित र उच्च आकर्षणको चाहिँ पुरस्कार पाउनु, सो म एकदमै खुसी छु। म सम्पूर्ण छिन्नलता परिवार, गुठी परिवार र सम्पूर्ण दर्शकहरू र जो शुभेच्छा प्रकट गर्ने सबैमा थ्याङ्कफुल छु।
एकैचोटि पर्ने यो संयोग खुसी नै खुसी, कसरी बाँड्नु हो त तपाईँले?
म स्वभावको हिसाबले पनि त्यस्तो एकदमै उत्साहित हुने, खुसी हुने मान्छे चाहिँ होइन, होइन। बरु गम्भीर चाहिँ छिटो हुन्छु। कुनै कुराले छोयो भने छोइरहेको छ, त्यही कुरामा घोत्लेर बसिरहेको हुन्छु। कसैले नराम्रो भन्यो अथवा कसैले कुनै सिचुएसनली म कुनै अप्ठ्यारोमा छु भने चाहिँ त्यो कुराले बरु मलाई छिटो धेरै छुन्छ। तर खुसी हुने कुरामा चाहिँ म जति खुसी हुन्छु त्यो सँगसँगै ए मान्छेहरूले मलाई हेर्ने दृष्टिकोण फरक भइसक्यो है, मान्छेहरूले मलाई चाहिँ मबाट अब धेरै एक्सपेक्ट हुन्छ है, मैले गलत गर्नु हुँदैन है भन्ने खालको महसुस चाहिँ मैले सँगसँगै प्यारलाल गरिरहेको हुन्छु क्या। सो मैले त्यो खुसीलाई चाहिँ त्यति धेरै उम्लिन दिँदैन, म एकदम जे छु ठिक छु।
त्यही त सदाबहार खुसी आइरहेछ, तपाईँको दर्शकहरू पनि तपाईँको सदाबहार नै रमाइलो गीतहरू पाइरहनु भएको छ, त्यो कन्टिन्यू नै भइरहेछ। जस्तै बोल मायाको चर्चा सँगसँगै अहिलेको गलबन्दी एकदमै चुलियो है,
हजुर, राम्रो भयो जेस गलबन्दी। एउटा त त्यो बोलामायाको रेगुलर कस्तो आयो भन्नेले पनि होला। अर्को मलाई लाग्छ यदि बोलामाया नभएको भए पनि गलबन्दी चाहिँ आफैमा राम्रो हुन्थ्यो जस्तो मलाई किन लाग्यो भने अहिले आएर मैले काम गर्ने बखतमा चाहिँ त्यत्रो एक्सपेक्टेसन गरेको थिएन। अहिले आएर किन लाग्यो भने मान्छेहरूलाई त्यो कुरा चाहिँ आखिरमा घुमाइफिराई आफ्नै मौलिकता मन पर्दो रहेछ, घुमाइफिराई आफ्नै त्यही संस्कार मन पर्दो रहेछ, त्यही चलन मन पर्दो रहेछ। आफ्नो लाइफमा धेरैजना सहरमै बसे पनि धेरैजना गाउँबाट चाहिँ बिलोङ गर्नुहुन्छ, गाउँबाट आउनुभएको धेरै हुनुहुन्छ। अनि त्यसपछि उहाँहरू गाउँमै नआए पनि अथवा सहरमै जन्मेर हुर्केको भए पनि उहाँले आफ्नो हजुरबुवाबाट, आफ्नो आमाबाट, हजुरआमाबाट त्यो कुराहरू सुन्नुभएको थियो छ क्या होइन। एटलिस्ट हरेक नेपालीले चाहिँ पहिला यस्तो हुन्थ्यो अरे है, रातभरि गाएर बस्थ्यो अरे होइन, रातभरि चाहिँ गाएर मन पऱ्यो भने बिहे हुन्थ्यो अरे भन्ने खालको स्टोरीहरू चाहिँ हामीले सबैले सुनिराखेको छ कि एकदमै छ नि होइन।
त्यो त थियो नि, परम्परा नै थियो नि।
अनि त्यो गीत गाउँदाखेरि के गाउँथे त भन्दाखेरि लोकगीत नै गाउँथे होइन, झाम्रे नै गाउँथे, रोदीमै बसेर गाउँथे। भनेपछि त्यो संस्कार, त्यो चलनलाई चाहिँ अलिकति मिहिनेत गरेर उतारिएको हेर्दाखेरि ए हो साँच्चै हो जस्तो बनाइएको भएर अलिक बढी मन पराइएको हो कि जस्तो लाग्छ।
जस्तै मान्छे अलिअलि कन्फ्युजन पनि हुनुहुन्छ, बोल मायाको भाग 2 नै पो हो कि भन्ने पनि थियो, फेरि त्यो गीतको भिडियो हेरेपछि अन्तिममा बोल मायाको भाग 2 प्रतीक्षा भनिएको छ, प्रश्न पारिदिनुहोस्।
मैले चाहिँ यसमा दुईवटा कुरा प्रश्न पार्न चाहन्छु। एउटा चाहिँ मैले बोलामायाको ब्रान्डलाई बेच्न चाहन्थेन, मतलब मान्छेहरूले चाहिँ ए बोलामाया चल्यो त्यसैको भाग दुई लिएर हिट हुन खोजेको छ भन्ने खालको एउटा हुन्छ नि, एउटा छाप हुन्छ नि नेगेटिभली होइन, त्यो नहोस् भनेर मैले यसलाई बोलामाया भने दुई नभनेको एउटा फर्स्ट कुरा चाहिँ। अनि बोलामाया टिमको मात्रै भनेको होइन, किन टिम त फेरि बोलामायाकै टिम छ, त्यहाँ रेगुलरली लगभग एक दुईवटा पार्ट मात्रै चेन्ज भएको छ हामीले होइन, अरू लगभग मेन कुराहरू चाहिँ बोलामायाकै टिमको काम हो यो। त्यो हिसाबले बोलामाया टिमको मात्रै भनेर बोलामाया 2 नभनेको कारण चाहिँ मान्छेहरूको बोलामाया 2 भन्ने बित्तिकै एक्सपेक्टेसन अलि हाई हुन्छ। अनि त्यसपछि स्टोरी पनि त्यही खालको होला होइन। बोलामाया 2 भनेपछि अब श्रीमान मरेपछि श्रीमतीले के गर्छ होला, बच्चा के जन्मिन्छ होला, अनि घरमा कति दुःख हुन्छ होला, अब फेरि भाइहरू उसको देवरहरू लाउर जान्छ भन्ने खालको एउटा स्टोरी मान्छेको मनमा छ नि त। सो बोलामाया 2 भन्ने बित्तिकै मान्छेहरूको एक्सपेक्टेसन अर्कै हुन्छ क्या। अनि मैले त्यसलाई बोलामाया 2 नभनेर चाहिँ यो गलबन्दी हो र बोलामाया 2 आउँछ भनेर भनेको छु। अनि कथा यदि हेरिसकेपछि चाहिँ मान्छेलाई ए यो बोलामायासँग रिलेटेड स्टोरी रहेछ भन्ने बुझिहाल्नुहुन्छ। सो मैले यसलाई बोलामाया 2 भने पनि, प्रिक्वेल भने पनि, सिक्वेल भने पनि केही फरक पर्दैन, नाममै क्या चिज है भने जस्तो।
तर बोल माया 2 भन्दा पनि हुने त रहेछ होइन, त्यो सबै हेरिसकेपछि त उस्तै त्यो हो कि।
बोलामाया त मलाई धेरैजनाले चाहिँ हो बोलामाया 2 भने भए पनि हुन्थ्यो भनेर पनि भन्नुभएको छ। सो मैले भनिहालेँ नि, मलाई डर थियो मलाई एकदमै चाहिँ बोलामाया 2 भन्ने बित्तिकै यत्तिको भएन भने चाहिँ अहिले त भयो, अहिले त मलाई ए भने भए हुँदो रहेछ भन्ने लाग्छ। यदि चाहिँ भनेर नभएको भए चाहिँ मान्छेहरूलाई चाहिँ ए थाहै छ तपाईँलाई।
त्यही त, जस्तै तपाईँको यो गीतमा को इन्सिडेन्ट भनौँ अथवा चाहिँ यस्तै परि आउने, जस्तै तपाईँ पहिला मर्नु नै पर्ने होइन,
त्यस कथालाई जता मोड्न पनि सकिन्छ होइन, यो एउटा रचना न हो, एउटा चाहिँ परिकल्पना न हो होइन। सिचुएसन त अब सधैँ त्यस्तो हुन्छ भन्ने त हुँदैन होइन, तर हामीले त्यो सिचुएसन चाहिँ संसार यही चाहिँ समाजबाटै इन्सपायर हुने हो होइन। जस्तो जिन्दगी फिल्म जस्तो नभए पनि जिन्दगी हेरेरै फिल्म बनाइन्छ भने जस्तो होइन, हामीले पनि त्यो कुरा समाजबाटै लिएको हो होइन। पहिला त्यस्तै गरी रमाइलो हुन्थ्यो, त्यसै गरी बिहे हुन्थ्यो, पछि विदेश गएर मऱ्यो, त्यो सबै स्टोरीहरू मैले यहीँबाट खोजेको
त्यही त रातभरिको तपाईँको त्यो दोहोरी चल्छ स्टार्टिङमा तपाईँको त्यो वियोगान्तसँगै तपाईँ पछि जुन त्यो सपनामा हुनुहुन्छ, अञ्जलीजीको चाहिँ सपनामा देखिरहेको देखिएको छ होइन, त्यहाँ चाहिँ तपाईँहरूको त्यो कस्तो देखाउनु खोजिएको, जस्तै दुईजना पहिलाको त्यसरी नै भएर बिहे भएको थियो भनेर अञ्जलीजीले सपना देख्नु भएको
हो। एकदमै पहिलो कुरा त यो यस्तो, पहिलो कुरा मैले रोदीलाई प्राथमिकता दिएको। मान्छेले यो हेर्ने बित्तिकै बोलामायाको स्टोरी भनेर मात्रै नहेरोस्, यसलाई चाहिँ हाम्रो गाउँघरमा हाम्रो लोकगीतको मर्म भनेको, लोकगीतको महत्त्व भनेको, लोकगीतको उत्पत्ति भनेको यहाँबाट भएको है, यो खालको संस्कार नै खासमा लोकगीत हो है, खासमा दोहोरी भनेको यसरी खेल्ने कुरा है, यसरी गाइने कुरा हो है भन्ने कुरा मान्छेले बुझोस् भन्नको लागि मेन कुरा यो चाहिँ गलबन्दी जुन गीत छ नि, गीत नै हो। तपाईँले भने जस्तै कथालाई कनेक्सन गर्नको लागि मात्रै होइन, अघिल्लोबाट अब छोरा जन्मिएको छोरी जन्मियो भन्ने प्रश्नहरू थियो, त्यसको उत्तर स्वरूप त्यहाँ छोरा जन्मिएछ, छोराले बाउको बारेमा सोध्यो, अनि बाउको बारेमा सोद्धाखेरि के बताउने त, त्यो बेली बिस्तार यति सालमा जन्मिनु भयो, यस्तो गर्नुभयो, हुर्किनु भयो, उ गर्नुभयो, बिहा गर्नुभयो भन्न त सकिँदैन, फिल्म त होइन यो, आफ्टर अल गीत नै हो। त्यो गीत मार्फत चाहिँ एउटा सम्झना गरेको बनाएको हो।
त्यो सम्झना, त्यो रातभरिको वर्किङले तपाईँहरूको विवाह भएको छ, अन्तिममा चाहिँ तपाईँले भित्राएको चाहिँ छैन, फेरि त्यहाँ देखिएको छ।
भित्र अघिल्लोमा भित्राएको छ नि त फेरि, हो अघिल्लोमा भित्राएको छ हजुर।
अघिल्लोमा भित्राउनु भएको छ। त्यो सबै नहेरेसम्म मान्छेले बुझ्नु पनि हुन्न यो गीत होइन।
स्टोरीको हिसाबले चाहिँ बोलामाया हेर्नै पर्छ। यदि तपाईँले चाहिँ त्यो छोरा कहाँबाट आयो, त्यो त्यहाँ देखाइएको दृश्यहरू बुझ्नको लागि बोलामाया यदि हेर्नुभएको छैन भने गलबन्दीको अडियन्सहरूलाई चाहिँ बोलामाया पनि हेरिदिनुहोस्, तपाईँलाई स्टोरी क्लियर हुन्छ। होइन भने चाहिँ तपाईँले जब त्यो मादल स्टार्ट हुन्छ र दोहोरी सकिन्छ त्यति पार्ट मात्रै हेरेर इन्जोय पनि गर्न सक्नुहुन्छ, त्यसको लागि कुनै स्टोरी चाहिँदैन होइन। त्यो अगाडिको पछाडिको कुनै स्टोरी चाहिँदैन, तपाईँले गलबन्दी पार्टको गीत मात्र सुनेर पनि इन्जोय गर्न सक्नुहुन्छ।
त्यही त, त्यो तपाईँले भने जस्तो तत्काल सुन्ने पहिलादेखिको कनेक्सन नभएका व्यक्तिले हेर्दाखेरि चाहिँ मलाई पनि कहिलेकाहीँ के लाग्यो अथवा म जस्ता व्यक्तिलाई पनि लाग्यो होला, यो तिहारको गीत जस्तो झल्को पनि देखिन्छ त्यहाँ हेर्दाखेरि कुनै कुनै त
यस्तो छ अब त्यो अब मेलोडीको हिसाबमा त अब नेपाली लोकगीतको मेलोडीहरू कहीँ न कहीँ सुने जस्तो, कहीँ न कहीँ होइन देखे जस्तो इन्सपायर हुन्छ, रतौलीबाट इन्सपायर भए जस्तो, भजनबाट इन्सपायर भए जस्तो होइन, अथवा चाहिँ हुन्छ नि तपाईँले भने जस्तै तिहारकै गीतहरूबाट इन्सपायर भए जस्तो लोकगीतहरू यो चालचलन संस्कारमा एउटा चाहिँ सिजन वाइज गाइने, चाडपर्वको रूपमा गाइने भएको हुनाले अधिकांश मेलोडीहरू कहीँ न कहीँ सुने जस्तो लाग्छ मलाई। त्यही भएर म एउटा सङ्गीतकारको रूपमा एकदमै मैले राम्रो सङ्गीत सिर्जना गरेँ भन्ने चाहिँ म लाग्दैन, त्यसप्रति म क्षमा प्रार्थी पनि छु। अर्को कुरा चाहिँ यो त्यो रोदीमा जम्मा भएर मान्छेहरू जम्मा भएर गाउँदाखेरि चाहिँ तपाईँलाई त्यो तिहारको जस्तो लाग्ने स्वाभाविक हो, किनभने त्यहाँ धेरैले चाहिँ हो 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 त्यही भएर तिहार जस्तो लागेको जस्तो त्यो।
प्रायः धेरै लागेको होला त्यो पछाडिको तपाईँको घर अनि साँझको टाइम होइन, देउसी खेल्न आए जस्तो
तर यो रोदी संस्कार हो, तपाईँले चाहिँ यसलाई नितान्त रोदी संस्कारको रूपमा झाम्रे गाउने भन्छ हाम्रोतिर चाहिँ, अलिक गुरुङ मगर समुदायमा रोदी बस्ने भन्ने हुन्छ होइन, यो रोदी संस्कारमा आधारित गीत हो।
कसै कसैबाट सुन्यो त्यो सुटिङ भएको घर तपाईँकै घर पनि हो भन्ने,
हो, त्यो सुटिङ भएको मेरै घर हो, त्यो बाबा आमा मेरै हुनुहुन्छ, एकदमै मेरो भाइहरू मेरै रियल भाइहरू हो, त्यो सानो फुच्चीहरू मेरो आफ्नै भाइको हो, माइलो भाइको छोरा हो, त्यो मेरो आफ्नै भाइको छोरा हो त्यो हो, त्यही भएर हाम्रो अनुहार पनि मिल्छ होइन, मेरो आफ्नै भाइको छोरा हो त्यो।
तपाईँको पारिवारिक हुन्छ त्यहाँ सबैजना, त्यो छोरा भएर नि तपाईँ जस्तै ठ्याक्कै हुनुहुन्छ क्या।
अनि सबै छिमेकीहरू हो, गाउँलेहरू हो, सबैजना त्यही हो।
परिवारका को को हुनुहुन्छ
परिवारमा सुटिङमा सबै हुनुहुन्छ, सबै हुनुहुन्छ।
त्यो सुटिङमा भनौँ, यो गीतमा?
मेरो बाबा मम्मी मेरो परिवारको त सबै भइहाल्नु भयो।
त्यहाँ अलिकति दर्शकले बुझ्ने भाषा, जस्तै छोरा तपाईँको काको भन्नुभयो अनि
छिमेकीमा हजुरआमा भाइको छोरा, भाइको छोरा हुनुहुन्छ। मेरो बाबा हामी बाबाको रोलमा बाबा नै हुनुहुन्छ, आमाको रोलमा आमा नै हुनुहुन्छ होइन। दुईजना भाइहरू त्यहाँ हुनुहुन्छ। मेरो माइलो भाइ बाहेक मेरो परिवारको अहिले भएको सबैजना हुनुहुन्छ। मेरो बिन्दु र प्रविष्टि मेरो श्रीमती र छोरी बाहेक अरू परिवार सबैजना त्यहाँ, मेरो श्रीमती छोरी अनि मेरो माइलो भाइ त्यहाँ हुनुहुन्न होइन, अरू सबैजना त्यहीँ हुनुहुन्छ। अनि मेरो हजुरआमा हुनुहुन्छ, अङ्कल आन्टीहरू हुनुहुन्छ, अङ्कल आन्टीको छोराछोरीहरू हुनुहुन्छ, सबैजना फ्यामिली वरिपरि छरछिमेकी, म गाउँमा जाँदाखेरि बस्ने खाने सबैजना आफन्त छिमेकीहरू सबैजना
त्यही त सबै कुरा त्यहाँ म्याच स्विटली भएको छ क्या, तपाईँको सबै अनुहार मिल्ने हाउभाउ भएकोले गर्दा वास्तवमै यो कुरा
हो।
त्यही भएर पनि यो वास्तविक लाग्ने भनेकै त्यही भएर हो, किनभने यो चाहिँ एकदम पारिवारिक छ नि त, एकदमै गाउँले छ, आफ्नै घरमा छ। त्यही भएर त्यसलाई यदि कतै स्टुडियो बनाएर गरेको भए होइन, कतै अरू गाउँमा गएर गरेको भए सायद त्यत्तिकै फेमिलियर हुन सकिन्थेन होला। मैले मान्छेहरूको कसलाई के डाइलग बोल्दाखेरि मैले लेख्दाखेरि नै यो उहाँ आउनु हजुरआमा आउनुभयो भने हजुरआमालाई यो डाइलग ठिक हुन्छ, भाइ आयो भने भाइलाई यो डाइलग ठिक हुन्छ, काकी आउनुभयो भने काकीलाई चाहिँ यो ठिक हुन्छ है। मैले गाउँको मान्छेहरूको साइकोलोजी, उनीहरूले बोल्ने हावभाव मैले बुझाएको छु नि त, यसले बोल्न सक्छ यसले बोल्न सक्दैन भन्ने कुरा चाहिँ मैले पहिल्यै चाहिँ मेरो दिमागमा बसिसकेको थियो कि। सो त्यसले गर्दा पनि एकदमै सजिलो।
सजिलो पनि भयो।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु काठीखोला गाउँपालिका 3 धम्जावासी सम्पूर्ण आफन्तहरूमा।
ठिक छ, मलाई पनि त्यहाँ टच भएको कुरा त मदन र मुनासँग भएको कुरा चाहिँ धेरैले पनि वास्तवमा त्यो कुरा कमेन्ट पनि आइरहेछन् ट्रोलहरूमा, त्यो गाइदिउँ न त।
कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
यहाँ वास्तवमा अञ्जलजी चर्चाको शिखर पुगिरहने क्रममा त्यो गीतमा जब तपाईँले भन्नुहुन्छ उहाँलाई, उहाँले दिएको एक्सप्रेसन वास्तवमा महत्त्वपूर्ण छ।
एकदमै लजालु लजालु एक्सप्रेसन छ त्यो। वास्तवमा त्यो एउटा चलनको रूपमा हो। पहिला हामीले हजुरबाहरूले मैले भनेको सुन्थेँ मैले, केटाले 4-5वटा टोका भनिसक्दा पनि केटी लजाएर अप्ठ्यारो मानेर खुल्दै नखुलेको त्यो भावमा छ। अनि पहिलो कुरा त्यो कथाले नै उसलाई बाँध्यो होइन, सिचुएसनले, शान्तिजीको आवाजले नै उसलाई चाहिँ त्यो गर्न बाध्य बनायो। अर्को कुरा चाहिँ ऊ आफैमा एउटा राम्रो ट्यालेन्ट, एउटा राम्रो चाहिँ एक्ट्रेस भएको हिसाबले पनि एकदम राम्रो भयो, उसलाई राम्रो देखिएको छ।
त्यही त, एक्टिङमा वास्तवमा उहाँले वास्तविकता देखाउनु खोज्नु भएको।
हो, जुन लज्जापन छ यो त्योमा मैले उसलाई अलिकति इन्टरफेयर पनि गरेको थिएँ, उसको कपालदेखि लिएर होइन, ऊ लजाउने शैली, अनि म आफै पनि त्यहाँ उसको अपोजिटमा छु नि त। अनि त्यसपछि मैले अलिकति ओभर देखियो भने पनि उसलाई चाहिँ ओभर देखियो भने एकदम राम्रो गरेको छ, उसले मिहिनेत गरेर राम्रो गरेको छ।
जस्तै विभिन्न कुरा त भइ नै हाल्छन्, राम्रो हुँदा हुँदा पनि टिका टिप्पणी आउँछन् होइन, सबै कुरा अनुसन्धान गर्छन् मान्छेहरूले तपाईँका कुराहरूमा, गीतका बारेमा। तपाईँ आफूलाई लागेको दुई तिनवटा विकनेस यो भिडियो अथवा गीतमा के लाग्छ भन्नु सक्नु?
विकनेसहरू त धेरै नै हुन्छ होइन, अब
जस्तै यो चाहिँ मलाई यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने के लाग्छ अहिलेसम्म कमेन्ट?
है कुनै कुनै डायलगहरू धेरै भयो कि भन्ने लाग्छ होइन। हुन त अधिकांश डायलगहरू मान्छेले याद गरेको छ, त्यसलाई अझै अझै कम गरेको हुन पर्थ्यो भन्ने लाग्छ एउटा चाहिँ। अनि धेरैजनाले चाहिँ त्यहाँ अलिकति बिचबिचमा नाचेको राख्नुपर्ने भन्ने कुराहरू गर्नुहुन्छ होइन। सो धेरै कुराहरू छ। अब त्यहाँ कतिपय काम गर्दा गर्दै छुटेको हुन्छ, रातिमा काम गर्दाखेरि त्यत्रो मान्छेलाई त्यहाँ बसाल्नु पर्यो होइन, मेकिङ वाइज, अनि एक दिनमै सुटिङ सकाउनु पर्यो नत्र खर्च बढ्छ, धेरै कुराहरू छ। यो गर्न पाएँ भन्ने चाहिँ मलाई धेरै लाग्छ। मैले आफ्नो कामलाई 100% राम्रो छ भन्न चाहिँ सक्दिनँ।
जस्तै मैले पनि काहीँ काहीँ सुनेको कुरामा तपाईँलाई पनि भन्ने कुरामा जस्तै त्यहाँ तपाईँले एकदम जिस्काउनु भएको हुन्छ, तपाईँतिर आओस् अञ्जली भन्ने हिसाबमा त्यहाँ देखिएको छ गीतमा। जस्तै तपाईँसँग पछाडि बस्ने बुढापाकाहरूले पनि उहाँलाई जिस्काउनु भएको छ, उहाँले चाहिँ नजिस्काएको भए हुन्थ्यो बुढाहरूले चाहिँ भन्ने टाइपको हुन त पहिला हुन्थ्यो होला नेपालमा संस्कार,
ए हो, त्यही हो नि। जस्तो गाउने भूमिकामा म भए पनि त्यो त उहाँले चाहिँ ल यिनी दुईवटा बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भन्ने हिसाबले सोच्नु भएको छैन क्या। त्यो एउटा केटा र एउटा केटीले दोहोरी गाउँदैछ भनेपछि त होइन, त्यो सबैले जिस्काउँछ। ऊ त नर्भस हुने भनेकै सबैले जिस्काएर हो, बुझ्नुभयो नि होइन। त्यो ठ्याक्क सहरमा जस्तो एउटाको बोयफ्रेन्ड गर्लफ्रेन्डलाई अरू नबोल्ने भन्ने टाइपको होइन नि त। त्यो त उनीहरूको बोयफ्रेन्ड गर्लफ्रेन्ड बनिसकेका छैनन् क्या। ऊ त एउटा कसैको छोरी चेली हो होइन, एउटा संस्कारमा एउटा
होइन त्यहाँ उमेरका हिसाबमा चाहिँ अलिकति सुहाएन कि भन्ने कुरा।
ए त्यो एकदमै कम्प्लिमेन्ट्री पनि त्यो अलिक स्ट्यान्डर्ड तरिकाले गर्नुभएको छ नि त होइन, देउता मानेर देवी मानेर के हो नबोल्ने भन्नुभएको छ मलाई लाग्छ होइन। मैले त्यो तपाईँहरूको चाहिँ मतलब सुझावलाई मैले त्यस्तो क्लियरिफाई गरेर होइन राम्रो छ भन्न त म चाहन्न होइन, किनभने कमजोरीहरू हुन्छ नै। तर पनि मलाई लाग्छ एउटा त्यो जुन त्यहाँको वातावरण छ त्यो वातावरण अनुसार त्यो ठिकै हो भन्ने चाहिँ मलाई लाग्छ।
अनि त्यहाँ त विदेशबाट आएर त्यहाँ दिने जुन कोसेली दिने कुरामा कसै कसैलाई चक्लेट दिएको छ, कसैलाई चुरोट पनि दिएको छ, यो चाहिँ कस्तो हो?
हजुर हो नि, कसैलाई चक्लेट खानेलाई चक्लेट, चुरोट खानेलाई चुरोट होइन। त्यो अब चुरोट स्वास्थ्यको लागि हानिकारक छ, कृपया यो लाइन म जोड्न चाहन्छु होइन। अब केटाहरूलाई चाहिँ अलिकति ड्रिङ्क्स पनि बाँड्ने होइन, विदेशको रक्सी भनेर त्यो खालको चलन हो।
तर त्यहाँ त बुढी आमाले लिनु भएको छ चुरोट होइन?
त्यो बच्चालाई देखाएको भए मेरो गल्ती हुन्थ्यो होला।
ठिक छ है। अर्को पनि डायलग भनिदिनुहोस् त गीतमा तपाईँलाई मन परेको चाहिँ, जब कि टच भएको गलबन्दी।
अलिकति हजुर। ए मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त गलबन्दी। पछ्यौरी है यो चाहिँ, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। Thank you.
तपाईँले सुरुमा अञ्जलीजीलाई चाहिँ आफ्नो नजिक ल्याउने क्रममा धेरै पटक भनेपछि अनि उठेपछि मात्रै उहाँ चाहिँ
हो, यो चलन हो, मैले भने नि, यो मैले आफैले यो रचना गरेको कुरा होइन, यो मैले सङ्कलन गरेको कुरा, अरूबाट देखेको, हजुरबाहरूले भनेको, बाउहरूले भनेको, ए हामीले यतिचोटि गाउँदा पनि केटीहरूले गाउँदै नगाउने होइन, अनि बल्ल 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 टोका फर्काउने भनेको हामीले सुनेको थिएँ मैले। त्यही कुरालाई चाहिँ मैले त्यहाँ
यो धेरै वर्ष अगाडिको यो चाहिँ वास्तविकतालाई तपाईँले अहिले ल्याएर उतार्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यही त कसै कसैले विभिन्न भन्ने क्रममा त पहिला भइसकेको कुरा अब त आधुनिक युग भइसक्यो, यो के भन्ने पनि भन्नु मान्छे तर पर्दैन।
खै मन पर्दो रहेछ त मान्छेलाई। मान्छे जति आधुनिक भए पनि आफ्नो संस्कार, आफ्नो चालचलन, आफ्नो संस्कृति, आफ्नो लोकभाका, आफ्नो माटो, आफ्नो देशलाई त मान्छेले बिर्सन सक्दैन नि त। सायद त्यसैको उदाहरण हो यो गलबन्दीको सफलता जस्तो लाग्छ।
जस्तै त्यो विदेशबाट आएको चिठी पढ्ने बित्तिकै अञ्जलीजी चाहिँ बेहोस हुनुभएको हुन्छ होइन त्यहाँ, त्यो त्यता गलबन्दीको भिडियो पनि देखाइएको छ नि।
पहिला हजुर हजुर हजुर, ऊ चाहिँ मैले कस्तो सोचेको थिएँ भने जस्तो जसरी बोलमाया को ओपनिङ भएको छ, गलबन्दीको इन्डिङ चाहिँ फेरि त्यसै गर्ने भन्ने मेरो प्लान थियो होइन। बोलमायामा चाहिँ फोन गरेर चाहिँ ल हामी हिँड्यौँ है, लास लिएर सब लिएर भनेपछि ढल्छ नि त। अनि यसमा चाहिँ फेरि छोरोले गाउँ छोडेपछि फेरि ढल्छ कि, मैले त्यसको ओपनिङ र यसको इन्डिङ चाहिँ ठ्याक्कै एउटै सिनबाट होस् भन्ने म चाहन्थेँ। तर पछि चुस्स छोरालाई गाउँ छोडेको बनाइदिउँ न त भनेर फेरि त्यो अलिकति सिन एक्स्ट्रा राखिएको छ।
जस्तै अञ्जलीजीलाई नै यसमा राख्नुपर्ने चाहिँ तपाईँले धेरै अध्ययन गर्नुभयो होला नि त, सफल हुनको लागि त हुन त अहिले सफल भइयो, सबैले मन पराउनु भयो नि, उहाँको एक्सप्रेसन सबै कुरा तपाईँले बुझेरै हो?
हो, पहिला अब ऊ धेरै सङ्गत गरेको कलाकार हो, हामीले धेरैवटा म्युजिक भिडियोसँगै काम गरेका थियौँ। बोलमाया गर्ने बेलामा त मैले अञ्जली नै फर्स्ट अप्सन त राखेको थिएन, मैले भनिराखेको पनि थियो। अरू धेरैजना अलिकति थिएटर आर्टिस्टहरू, मुभीमा राम्रो गरिरहेको कलाकारहरू मैले सोचेको थिएँ होइन। तर कसरी कसरी अञ्जलीजी जोडिनु भयो बोलमायामा। र बोलमाया टूमा त अप्सनै थिएन, अब वानकै कथालाई रिलेटेड गर्ने भएपछि त होइन अञ्जलीजी नै हुनुहुन्थ्यो।
त्यही त यो बिचमा विभिन्न त्यो एकदमै गीत वास्तविक चर्चा भइसकेपछि अब तपाईँहरू वास्तविक कलाकारहरूलाई मिडियाले धेरै खोजियो, तपाईँहरू पनि कता कता अहिले पनि तपाईँ भर्खर आज भेटिँदै हुनुहुन्छ, यसपछि थाहा पाउनुहुन्छ दर्शकहरूले वास्तविकता यो कुरो भिडियो रिलिज भइसकेपछि किन शान्ति ऋषिजी या अञ्जलीजी तपाईँ अलिक टाढा मिडियाबाट अथवा दर्शकबाट?
ए होइन, यस्तो छ, यो गलबन्दी आएपछिको कुरामा चाहिँ अञ्जलीजी, शान्तिजी अहिले युके हुनुहुन्छ कार्यक्रमको सिलसिलामा होइन, आजको दिनसम्म एउटा कुरा। अर्को कुरा अञ्जलीजी प्रेमगीत 3 को अडिसनको लागि अलिकति प्रिपेरिङमा हुनुहुन्छ र उहाँ भोलि नै बराइन जाँदै हुनुहुन्छ प्रोग्रामको लागि। सो त्यसको तयारीमा पनि उहाँ व्यस्त हुनुहुन्छ। म आफै पनि लुक्ला थिएँ, मतलब नाम्चे बजार थिएँ, सगरमाथा सोलुखुम्बु गएको थिएँ प्रोग्रामको लागि। सो आजै मात्र काठमाडौँ फर्किएको हो। त्यो हिसाबले हामीले सँगै चाहिँ उ गर्न पाएनौँ। अनि मैले अर्को कुरा मैले के पनि सोचेको थिएँ भने अब काम गरेर देखाउने हो, कामले हो नि त मान्छे चिनिने भनेको, बोलेर मात्रै होइन होइन भन्ने कुराहरू त लगभग हाम्रो बोलमाया गर्दाखेरि नै हामीले धेरै इन्टरभ्यूहरू गरिसक्यौँ। त्यसपछि पनि ब्याटल गर्दा पनि प्रीति दिदी र मेरो धेरै कुराहरू आइसक्यो। पर्सनल्ली मेरो पनि धेरै कुराहरू, मेरो परिवारको बारेमा, मेरो चाहिँ मतलब चाहिँ मेरो ब्याकग्राउन्डको बारेमा, मेरो सङ्घर्षको बारेमा धेरै कुराहरू आइसक्यो। सो बोलेर मात्रै हुन्छ जस्तो पनि लाग्दैन। त्यही भएर मैले एकदमै अब चाहिँ मिडियामा धेरै जाने, धेरै बोल्ने, धेरै आफ्नो कुराहरू सेयर गर्ने, मसँग त्यस्तो धेरै एक्सपिरियन्स पनि छैन। मैले कसैको लागि मोटिभेट गर्नुपर्ने, लाइफमा यस्तो गर्नुपर्छ, लाइफमा उस्तो गर्नुपर्छ भन्ने खालको कुराहरू पनि मसँग एक्सपिरियन्स छैन। म आफै पनि लर्निङ फेजमा छु। सो मैले अहिले आएर धेरै कुरा गर्नु भनेको चाहिँ मैले आफैले आफैलाई चुनौती थप्नु हो होइन। सो कुराले भन्दा पनि कामले मान्छे चिनिनुपर्छ, उसको कामले मूल्याङ्कन हुनुपर्छ भनेर नै मैले अलिकति मिडियामा कम गरेकै हो।
जस्तै यो भिडियोको भिजुअलमा नेपालमा विभिन्न भाषा धर्मका व्यक्तिहरू हुन्छन्, जस्तै कस्तो संस्कार भएका व्यक्तिले देख्न खोजेको खास तपाईँको भिजन?
संस्कार चाहिँ गाउँले होइन, तपाईँको धेरैवटा गाउँमा, खै अब सबै ठाउँमा त म भन्न सक्दिनँ, हाम्रो पश्चिम भेगतिर चाहिँ गण्डकी क्षेत्रतिर चाहिँ यो मलाई लाग्छ अब सबै समुदायले एटलिस्ट पूजाआजा हुँदाखेरि, कसैको बिहा हुँदाखेरि होइन, अब चाडपर्व आउँदाखेरि, इभन पहिला पहिला त दिनदिनै जस्तो, धेरै वर्ष पहिला त दिनदिनै जस्तो दिनभरि घाँस दाउरा गर्ने, काम गर्ने, साँझ 2-4 घन्टा टक्क बजाले गीत गाउने बस्ने, त्यो त मलाई लाग्छ नेपालको धेरै ठाउँहरूमा यो संस्कार छ।
जस्तो त्यो भिडियोको स्याम्पलले धेरै धेरै कभर गर्छ भन्ने।
हो हो हो, धेरै, त्यही भएर त त्यो धेरैजनाले मन पराउनु भयो। त्यही हो।
जस्तै प्रकाश सपुतलाई लोकदोहोरी क्षेत्रमा छुट्टै किसिमको गीत गाएर एउटा छुट्टै प्रभाव पार्ने गायकको रूपमा पनि चिनिएको छ। यो हिसाबमा तपाईँको वास्तवमा क्रिएसनमा आफूले स्टडी त्यही हिसाबले गर्नुहुन्छ कि खास के हो?
गीतहरू त खासै अब त्यस्तो एकदमै फरक गीतहरू हो भन्ने जस्तो लाग्दैन।
जस्तै अब ब्याटलको कुरामा पनि आयो,
ब्याटल पनि दोहोरी बेसमै आधारित छ, यो पनि अब पहिलो ब्याटल दोहोरी बेसमा आधारित छ, दोस्रो ब्याटल ऱ्याप फेसमा आधारित हो।
तर पहिलो त हजुरले गर्नुभयो नि त।
मतलब के छ भने गीतहरू फरक छैन। मैले भने नि एउटा सर्जकको हिसाबले म चाहिँ एकदमै फरक काम गरेँ भन्ने मलाई लाग्दैन, तर प्रस्तुतिको हिसाबले चाहिँ प्रस्तुतिमा म अलिकति ध्यान दिन्छु। रेगुलर प्रस्तुति अब त्यही गीत गाएछ सेम, अब उस्तै बाजाताल उस्तै छ होइन, मेलोडी अलिकति फरक, शब्द अलिकति फरक छ, तर चाहिँ अब प्रेजेन्टेसन उही नाच्ने मात्रै छ होइन। ती कुराहरूलाई चाहिँ मैले अलिकति मान्छेहरूलाई यो भिडभाडबाट अलिकति फरक कसरी देखाउने भनेर थोरै फरक देखाउने प्रयास चाहिँ गर्छु। त्यो फरकले गर्दाखेरि फरक भएको हो।
जस्तै अहिलेको गलबन्दी, जस्तै बोलामायामा तपाईँहरू कलाकार पनि वास्तविकमै पनि कहिले रुनु भएको थियो, दर्शकहरू पनि रुनु भएको थियो क्या। अहिले एक्सपेक्ट गरे भन्दा चाहिँ धेरै फरक पाइएको छ।
एकदमै सधैँ रुवाउनु हुँदैन नि त, जिन्दगीमा सधैँ दुःख मात्रै छैन होइन, रमाइलो पनि छ नि त, त्यही भएर।
अब अर्को आउनुलाई तपाईँलाई सोचिसक्नु भएको छ? अब के भन्नु, बोलामाया टूको प्रतीक्षा भनिएको छ भिडियोको अन्तिममा।
छैन। अब के के जस्तो दिमागमा अनि मेरो दिमागमा भन्दा पनि अरू अडियन्सहरूको, दर्शकहरूको दिमागमा चाहिँ केही कुराहरू घुमिरहेछ कि उहाँहरूले भनि पनि रहनु भएको छ। अब छोरालाई हिरो बनाउनु पर्छ है भन्ने खालको फिडब्याकहरू आउँछ, अरू आमा र छोराको बिछोडको बारेमा गीत बनाउनु पर्छ है भन्ने खालको फिडब्याकहरू आउनुपर्छ, बाउको सपना पुरा गरेको बनाउनु पर्छ है भन्ने खालको आउनुभएको छ, सहरमा आएर सङ्घर्ष गरेको देखाएर अनि कहीँनिर पनि सफल नभएर फेरि विदेश जान लागेको गराउनुपर्छ है होइन, अलिकति राष्ट्रिय भावको गीत गराउनुपर्छ है भन्ने खालको फिडब्याकहरू पनि आइरहेको छ। सो त्यही फिडब्याकहरूबाट कलेक्सन गर्दै अब एउटा केही न केही त गर्नुपर्छ होला, किनभने आश देखाइसकेको छ होइन, बोलामा दुई आउँछ भनेर। हेरौँ 5-6 महिना वर्ष दिन लाग्न सक्छ।
यो गर्मीमा पनि गलबन्दी लाउनै पर्ने भयो होइन यो
होइन, मलाई यस्तो यत्तिकै गलबन्दी हालिरहन मन पनि पर्छ होइन, अनि यत्तिकै इजी यो न्यानोको लागि उसको लागि भन्दा पनि एउटा फेसन वेयर पनि हो गलबन्दी।
सुहाउँदो पनि रहेछ तपाईँलाई,
तपाईँले हेर्नुभयो भने फेसन वेयरको रूपमा पनि गलबन्दीलाई युज गरिन्छ।
तपाईँसँग त लाइफमै म्याच भयो गलबन्दीको व्यापार होला जस्तो।
हस्, thank you. सायद जाडो महिनामा भएको भए चाहिँ हुन्थ्यो होला। मैले टिकटकमा एउटा टिकटक चाहिँ हेरेको थिएँ मैले, गलबन्दीले चाहिँ गलबन्दीको व्यापार बढ्यो अरे भनेर। तर मैले धेरैजनाले चाहिँ गलबन्दी लाएर फोटो खिचेको, टिकटक बनाएको देख्दा चाहिँ एटलिस्ट ल अब एकदमै फेसनेबल लेडिजहरूले पनि पछ्यौरी ओढेर गाजल लगाएर, मलाई एक दुईजना आमाहरूले फिडब्याक कहिल्यै पछ्यौरी नओढ्ने मेरो छोरीले तिम्रो गीत सुनेर पछ्यौरी ओढ्यो भने त्यो लजाएको मान्छे एउटा संस्कारमा राम्रो देखिँदो रहेछ भन्ने नै हो क्या।
फरक पर्छ।
आफ्टर अल हामीलाई चाहिँ हामी जति नै फेसनेबल भए पनि कतै एउटा राम्रो कार्यक्रममा, एउटा औपचारिक कार्यक्रममा, कतै राष्ट्रिय हिसाबले पुरस्कार थाप्न जाँदाखेरि होइन, अथवा स्कुलको कुनै फङ्सनमा, आफ्नो कम्पनीको कुनै फङ्सनमा जाँदाखेरि चाहिँ हामीले दौरा सुरुवाल किन लगाउन मन लाग्छ त भनेपछि त्यो हाम्रो संस्कार हो होइन, त्यो हाम्रो चाहिँ एउटा चाहिँ राष्ट्रिय सम्पत्ति हो होइन, त्योमा मान्छे राम्रो देखिन्छ होइन, त्यही भएर यी कुराहरू मान्छेलाई मनपर्छ जस्तो लाग्छ मलाई आफ्टर अल।
ल अन्तिममा गलबन्दीको एउटा तपाईँलाई मन परेको अर्को भाका गाएर बिदा हुँ।
हो, thank you so much Canada नेपाललाई। आफ्ना त सबै कुराहरू राम्रो नै लाग्छन् होइन, अनि तर त्यो जिस्काउने क्रममा चाहिँ यो गीत अलि गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
वास्तविक जीवनमा चाहिँ तपाईँले यसरी गीत गाएर हत्या गर्नु पर्यो नि तपाईँलाई,
गीत त गाइयो यसरी होइन, बसेर रोदिँदै धेरै गाइयो। म आफै पनि दोहोरी कम्पिटिसनबाट आएको हुनाले धेरै कम्पिटिसनमा यसरी फेस टु फेस मैले गाएको छु, तर कसैलाई फकाउनको लागि गीत नै चाहिँ गाउनु परेन, त्यसरी गीतै गाएर फकाएको अनुभव चाहिँ छैन।
वास्तविक जीवनमा परेको छैन यस्तो। अन्तिममा केही छ बाँकी?
Thank you so much Canada नेपाललाई, सम्पूर्ण दर्शकहरूलाई। यदि गलबन्दी हेर्नुभएको छैन भने हेर्नुहोला, र गलबन्दी हेरिसक्नु भएको छ भने फेरि एकचोटि बोलामाया हेर्नुहोला, त्यसले तपाईँलाई स्टोरी क्लियर गराउँछ। सो हाम्रो टिमलाई माया गरिरहनु भएको छ, सबैजनालाई माया गरिदिनु होला। पर्सनली मलाई युट्युबमा, इन्स्टाग्राममा, इभन टिकटकमा, फेसबुकमा फलोअप गरिदिनु होला, माया गरिदिनु होला। Thank you.
हस्, thank you very much.